साँचो बुद्धिमत्ता किताबको पाना पल्टाएर आउँदैन। यो त जीवनले दिएको चोटबाट, चुपचाप सिकेका पाठहरूबाट जन्मने गर्छ। संसारमा धेरै मानिसहरू पढेका हुन्छन्, तर्क गर्न जान्दछन्, तर ती सबै बुद्धिमान हुँदैनन्। बुद्धिमान मानिसहरू भिडसँग होइन, भिडबाट टाढा बसेर सोच बनाउँछन्। उनीहरू हरेक कुरा बोल्दैनन्, तर हरेक कुरा बुझेका हुन्छन्। उनीहरूको मौनता पनि केही गहिरो सन्देश बोकेको हुन्छ। आजको यो भिडियोमा म तपाईलाई बताउन गइरहेको छु त्यो सातवटा आदत, त्यो सातवटा गुण जुन संसारका हरेक सफल र बुद्धिमान मानिसमा हुने गर्छन्। यी गुण तपाईमा छन् भने तपाई पनि आफूलाई भिडभन्दा अलग साबित गर्न सक्नुहुन्छ। यदि तपाई जीवनमा अघि बढ्न चाहनुहुन्छ र मनभित्र कतैबाट आवाज आउँछ, अब म परिवर्तन चाहन्छु भने त्यो परिवर्तन यहीँबाट सुरु गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनभने यहाँबाट सुरु हुन्छ तपाईको बुद्धिमत्ताको यात्रा। अब ढिला नगरी आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ। नम्बर 1, समयको सही उपयोग गर्न सिक्नुहोस्। हरेक बिहान जब तपाईको आँखाहरू खुल्छन्, त्यो सम्झनुहोस् कि माथि भएका परमेश्वरले तपाईलाई फेरि एक मौका दिनुभएको छ आफ्ना सपनाहरू पुरा गर्न, अघिल्लो गल्तीहरू सुधार्न र आफ्नो भोलिलाई अझ राम्रो बनाउन। तर के साँच्चै तपाई त्यस अवसरलाई चिन्नुहुन्छ त? धेरै मानिसहरू भन्छन्, अहिले होइन, भोलि गर्छु, अर्को महिनाबाट सुरु गर्छु। यस्तै भोलिको पर्खाइमा आजको सबैभन्दा ठूलो सफलता विगतमा हराउँछ। समय भनेको त्यो सिक्का हो जुन सबैलाई बराबर दिइन्छ। 24 घण्टा, न कसैलाई बढी न कसैलाई कम। फरक केवल यति हो, कसैले यसलाई नष्ट गर्छ, कसैले लगानी। जो व्यक्ति हरेक दिनको केही घण्टा आफ्नो लक्ष्य प्राप्तिका लागि काममा लगाउँछ, ऊ बिस्तारै होइन, अत्यन्तै दृढताका साथ सफलताको नजिक पुग्दछ। समयलाई समात्नु पर्दैन, त्यसको गतिसँग सही दिशा र सही सोच लिएर हिँड्नुपर्छ। हरेक बित्ने सेकेन्डले तपाईलाई सम्झाउँछ, अब तपाईको हातमा एउटा सेकेन्ड कम भएको छ। त्यो सेकेन्ड तपाईलाई बलियो बनाउन सक्छ वा पछुतोको जग पनि हाल्न सक्छ। त्यसैले अर्को पटक जब तपाईलाई थप अल्छी गरौँ, थोरै रिल स्क्रोल गरौँ जस्तो लाग्छ, त्यही क्षण आफूलाई प्रश्न गर्नुहोस्, के यो मेरो लक्ष्यका लागि आवश्यक छ? यदि जवाब छैन छ भने तुरुन्त उठ्नुहोस् र यस्तो केही गर्नुहोस् जसले तपाईको हरेक पललाई तपाईको सपनासँग जोडिदियोस्, किनभने जो समय बुझ्दछ उनै जीवन बदल्छ। नम्बर 2, हरेक कुरा सबैलाई नबताउनुहोस्। तपाई हरेक कुरा सबैलाई बताउने बानी त्याग्नुहोस्। मौन रहने अभ्यास गर्नुहोस्। जुनसुकै योजना होस्, जुनसुकै सपना होस्, हरेक साथीलाई बताइरहनु तपाईको सबैभन्दा ठुलो गल्ती बन्न सक्छ। मानिसहरू तपाईका कुरा सुन्छन्, तर सबै तपाईको भलो चाहँदैनन्। कतिपय मानिसहरू तपाईको खुसीबाट नै असन्तुष्ट हुन्छन्। तपाईको सफलताबाट डराउने मानिसहरू मिठा शब्दहरूमा विष घोल्छन्। तपाईको आत्मबल घट्छ। त्यसैले बुद्धिमान मानिसहरू मौन बस्छन्। उनीहरू तबसम्म केही भन्दैनन् जबसम्म केही प्राप्त गर्दैनन्। उनीहरू आफ्ना योजनालाई गुप्त राख्छन्। सबै कुरा सबैलाई नबताउनुहोस्, किनभने मौनता कमजोरी होइन, सुरक्षा हो। बुद्धिमान मानिसहरू चुप रहन्छन्, किनभने उनीहरू जान्दछन् छायामा रोपिएको बिउ नै सबैभन्दा गहिरो जरामा फैलन्छ। जब तपाई सबैलाई भन्नुहुन्छ, म यो गर्दैछु, म त्यो बन्नेछु, तब मानिसले तपाईलाई जज गर्न थाल्छन्। तपाईको बाटोमा प्रश्नहरूको पर्खाल खडा गरिदिन्छन्। तर जब तपाई शान्त रहनुहुन्छ र चुपचाप काम गर्नुहुन्छ, तब तपाईको नतिजा नै सबैको लागि जवाब बनिदिन्छ। मौन रहनु कमजोरी होइन, यो त एउटा कला हो, आफूलाई जोगाएर राख्ने। आजको यो दुनियाँमा जहाँ हरेकजना बोलिरहेका छन्, यदि तपाईले मौन रहन सिक्नुभयो भने तपाई साँच्चीकै दुर्लभ व्यक्ति बन्नुहुन्छ। त्यसैले याद राख्नुहोस्, त्यही बोल्नुहोस् जसले तपाईको मौनताभन्दा धेरै शक्ति बोकेको होस्। बाँकी समय मात्र काम गर्नुहोस्, चुप लाग्नुहोस् र मानिसहरूलाई तपाईको कर्मबाट चकित पार्नुहोस्।
नम्बर 3, अरूको कुरामा सहमति मात्र होइन, असहमति हुन पनि जान्नुहोस्। तपाईँको हरेक कुरा हरेक व्यक्तिलाई हो भन्ने गर्नु हुँदैन। धेरैजसो हाम्रो जीवन त्यसकारण बर्बाद हुँदैन कि हामीले गलत निर्णय लियौँ, बरु त्यसकारण बर्बाद हुन्छ कि हामी सधैँ अरूको अनुरोधमा हो भन्दै गयौँ। कसैले भन्यो घुम्न जाउँ, तपाईँले भनिदिनु भयो हुन्छ। कसैले भन्यो यो काम गरिदे, तपाईँले फेरि भनिदिनु भयो हुन्छ। कसैले भन्यो म जस्तै बन, अनि तपाईँले आफूलाई बिर्सेर अरूको नक्कल गर्न थाल्नुभयो। अब सोच्नुहोस् त, जब तपाईँको जीवन तपाईँका निर्णयहरूले होइन अरूको अनुमति वा सल्लाहले चलिरहेको छ, तब के तपाईँ साँच्चीकै आफ्नो लक्ष्यसम्म पुग्न सक्नुहुन्छ? होइन भन्न जान्नु एक कला हो जुन हरेक समझदार व्यक्तिलाई आउनै पर्छ। जब तपाईँ होइन भन्न सिक्नुहुन्छ, तब तपाईँ आफैप्रति सच्चा बन्नुहुन्छ अनि त्यो बाटोमा लाग्न सक्नुहुन्छ जुन तपाईँको लागि बनाइएको हो, न कि यो दुनियाँको लागि। होइन भन्नुको अर्थ तपाईँ नराम्रो व्यक्ति हुनु होइन। यसको अर्थ हो तपाईँ आफैलाई बुझ्नुहुन्छ, तपाईँका प्राथमिकताहरू स्पष्ट छन् र तपाईँलाई थाहा छ कुन कुरा हो भन्दाखेरि तपाईँ आफ्नो सपनाभन्दा टाढा पुग्नुहुनेछ। आज यदि कसैले तपाईँलाई भन्यो थोरै समय देऊ र तपाईँलाई थाहा छ त्यो समय तपाईँको लक्ष्यलाई बर्बाद गर्नेछ, तब खुलेर भन्नुहोस्, माफ गर्नुहोस्, अहिले म मेरो काममा केन्द्रित छु। होइन भन्न नडराउनुहोस्। तपाईँले कसैलाई होइन भन्नुभयो भने पनि जो तपाईँलाई साँच्चीकै मन पराउँछन् उनीहरूले तपाईँको होइनलाई पनि सम्मान गर्छन् र जो मान्दैनन् उनीहरू तपाईँको जीवनमा हुनु जरुरी छैन। त्यसैले सधैँ याद राख्नुहोस्, होइन भन्न सक्ने मानिसहरू नै आफ्ना सपनालाई हो भन्न सक्षम हुन्छन्। नम्बर 4, धेरै बोल्नुभन्दा धेरै सुन्ने प्रयास गर्नुहोस्। के तपाईँले कहिले देख्नुभएको छ जो मानिस धेरै बोल्छन् उनीहरू प्राय कम बुझ्छन्? किनभने बोल्न सजिलो हुन्छ, तर सुन्न र बुझ्न यो त यस्तो कला हो जुन धेरै कम मानिसहरूलाई मात्र आउँछ। बुद्धिमान व्यक्ति सधैँ चुप रहँदैन, ऊ तब मात्र बोल्छ जब आवश्यक हुन्छ। उसका शब्दमा त ओजन हुन्छ, तर उसको मौनतामा बुझाइ हुन्छ। जब तपाईँ कसैसँग कुरा गर्नुहुन्छ र केवल सुन्नुहुन्छ, तपाईँ सामान्य मानिस बन्नुहुन्छ। तर जब तपाईँले हरेक शब्दको पछाडि लुकेको भावना बुझ्न थाल्नुहुन्छ, त्यहीँबाट तपाईँको वास्तविक बुद्धिमत्ता सुरु हुन्छ। धेरै बुझ्ने मानिस आफूलाई संयमित राख्ने गर्छन्। कहिलेकाहीँ कोही केही भन्दैन, चुप लाग्छ, तर त्यो मौनतामा लुकेका हुन्छन् पीडा, डर, आशा र सत्य। बुद्धिमान व्यक्ति त्यहीँ चुप बस्छ जब सारा दुनियाँ एक अर्कामाथि कराइरहेका हुन्छन्। बुद्धिमान मानिस भने चुपचाप त्यसलाई समातिरहेको हुन्छ। त्यही आदत उसलाई भिडभन्दा फरक बनाउँछ। त्यसैले तपाईँ हरेक कुरामा बोल्नुभन्दा बुझ्न प्रयास गर्नुहुन्छ भने तपाईँ साँच्चीकै एक बुद्धिमान व्यक्ति हुनुहुन्छ, किनभने साँचो समझदारी शब्दमा होइन, शब्दको पछाडि लुकेको अर्थ बुझ्नमा हुन्छ। नम्बर 5, हरेक कुरामा प्रतिक्रिया जनाउनु पर्दैन, त्यसलाई बुझ्न सिक्नुहोस्। के तपाईँलाई लाग्छ हरेक कुरा, हरेक टिप्पणी, हरेक आलोचना, हरेक उक्साइको जवाब दिनु जरुरी छ? होइन, कहिलेकाहीँ चुप लाग्नु, कुनै कुरा नगर्नु, मात्र अवलोकन गर्नु त्यस्तो शक्ति हो जुन केवल समझदारहरूमा हुन्छ। जब तपाईँ हरेक सानो कुरामा रिसाउनुहुन्छ, तब तपाईँको भावनासँग खेल्ने तरिका अर्को व्यक्ति सिक्न थाल्छ। तर जब तपाईँ मौन रही केवल आलोचना गर्नुहुन्छ, तपाईँ प्रत्येक कुरालाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्नुहुन्छ। अवलोकन गर्ने व्यक्ति चिन्न सिक। कोही सत्य बोलिरहेको छ कि केवल देखावटी छ? कोही साँच्चै तपाईँको साथमा छ कि केवल समय बिताइरहेको छ? बुद्धिमान मानिस कहिल्यै हरेक कुरामा प्रतिक्रिया दिँदैनन्, किनभने उसलाई थाहा हुन्छ हरेक कुरामा प्रतिक्रिया दिनु भनेको आफूलाई हराउनु जस्तै हो। धेरै पटक मानिसहरू तपाईँलाई जानाजानी रिस उठाउने प्रयास गर्छन् ताकि तपाईँले भावनाहरूमा बगेर आफ्नो छवि आफै बिगार्नुहोस्। तर यदि तपाईँले अवलोकन गर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कोही केवल बोलिरहेको छ र कोही साँच्चै सोचिरहेको छ।
बुद्धिमान व्यक्ति प्रतिक्रिया दिँदैनन्, ऊ परिस्थितिलाई पढ्छ, बुझ्छ र सही समयमा सही निर्णय लिन्छ। सधैँ सम्झनुहोस्, शक्तिशाली बन्नुहोस् तर शान्त रहनुहोस्, किनभने सबैभन्दा शक्तिशाली चोट त्यही हो जुन बोलेर होइन, मौन भएर पनि असर पार्दछ। त्यसैले अर्को पटक जब तपाईलाई कसैले उक्साउँछ, मुस्कुराउनुहोस्, अवलोकन गर्नुहोस् र सोच्नुहोस्, के साँच्चै यसको उत्तर दिनु जरुरी छ? नम्बर 6, निर्णय लिन सिक्नुहोस्, किनभने निर्णय नगर्नु नै सबैभन्दा ठुलो हार हो। यदि तपाईँ आज पनि कुनै कुरामा अलमलमा हुनुहुन्छ भने एक कुरा बुझ्नुहोस्, यो दुनियाँको सबैभन्दा खतरनाक अवस्था हो। सोच्दैछु, जबसम्म तपाईँ निर्णयमा पुग्नुहुन्न, तपाईँ न अगाडि बढ्न सक्नुहुन्छ न पछाडि हट्न। तपाईँ एकै ठाउँमा अट्किरहनुहुन्छ, जहाँ तपाईँको समय, ऊर्जा र आत्मबल सबै समाप्त हुन थाल्छ। निर्णय लिनु एउटा कला हो। यसले देखाउँछ कि तपाईँ अब आफ्नो जीवनको जिम्मेवारी आफै लिन तयार हुनुहुन्छ। जब तपाईँ कुनै निर्णय लिनुहुन्छ, तपाईँ आफ्नो डरहरूमाथि विजय प्राप्त गर्नुहुन्छ। तपाईँ ब्रह्माण्डलाई सन्देश दिनुहुन्छ, अब म तयार छु, जे आउँछ सामना गर्छु, तर पछाडि होइन, म अगाडि बढ्नेछु। बुद्धिमान मानिसहरू परिपूर्ण निर्णयको खोजमा समय बर्बाद गर्दैनन्। उनीहरू निर्णय गर्छन् र त्यस निर्णयलाई सही साबित गर्न आफ्नो सम्पूर्ण शक्ति लगाउँछन्। गलत निर्णयबाट पनि केही न केही सिकिन्छ, तर निर्णय नै नगरेर बस्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न सिवाय पछुतो। यदि तपाईँलाई थाहा छैन कि तपाईँ कुन दिशामा जानुहुन्छ, जिन्दगी तपाईँलाई हरेक दिशातर्फ तान्नेछ र अन्तत तपाईँ त्यहीँ पुग्नुहुनेछ जहाँ तपाईँ कहिल्यै पुग्न चाहनुभएको थिएन। त्यसैले जब मन र मस्तिष्कबीच द्वन्द्व हुन्छ, केही समय शान्त भएर एक्लै बस्नुहोस्, आफ्नो आत्मालाई सुन्नुहोस्। जुन आवाज सबैभन्दा गहिरो र स्पष्ट सुनिन्छ त्यसैको पछाडि लाग्नुहोस्, किनभने निर्णय लिने व्यक्तिहरू नै आफ्नो भाग्यको निर्माण गर्छन्। नम्बर 7, समझदारीपूर्वक जोखिम लिन सिक्नुहोस्, किनभने जोखिम बिना ठुलो उपलब्धि हुँदैन। दुनियाँको सबैभन्दा ठुलो खतरा के हो भने कुनै पनि जोखिम नलिनु। जब तपाईँ जोखिम लिनुहुन्न, तपाईँ आफ्ना सपनाहरूलाई आफ्नै पिजडामा थुन्नुहुन्छ। जो मानिस जोखिमबाट बच्न खोज्छ, ऊ सुरक्षित तर सीमित जीवन बाँच्न बाध्य हुन्छ। यस्तो जीवनमा न रोमाञ्च हुन्छ न सिक्ने चाहना र अगाडि बढ्ने अभिलाषा बिस्तारै मर्छ। बुद्धिमान व्यक्ति जोखिमलाई शत्रु होइन, अवसरको रूपमा हेर्छ। ऊ जोखिम उठाउनु अघि सोच्दछ, योजना बनाउँछ, तयारी गर्छ अनि मात्र निर्णय लिन्छ। जोखिम लिनुको अर्थ बिना सोच जे पर्ला त्यो गर्ने होइन, बरु यसको अर्थ हो जानकारी सङ्कलन गर्नुहोस्, योजना बनाउनुहोस्, आफ्ना डरलाई चिन्नुहोस् र अझै पनि अगाडि बढ्नुहोस्। धेरै पटक त्यो बाटो जुन सबैभन्दा डरलाग्दो देखिन्छ, त्यही बाटो तपाईँलाई तपाईँको वास्तविक लक्ष्यसम्म पुर्याउँछ। जोखिम लिँदा तपाईँ बलियो बन्नुहुन्छ, तपाईँको सोच, आत्मविश्वास दुवै बढ्छ। तपाईँ गल्तीबाट सिक्नुहुन्छ र ती गल्तीहरूले नै तपाईँलाई अरूभन्दा फरक बनाउँछन्। जो व्यक्ति जोखिम लिँदैन, ऊ सधैँ एउटै ठाउँमा अड्किन्छ र भित्रभित्रै पछुताउँछ। त्यसैले समझदारी यही हो, तपाईँ जोखिम लिनुहोस् तर सोच विचार गरेर लिनुहोस्। डरलाई आफ्नो निर्णयमा बाधा बन्न नदिनुहोस्। यदि तपाईँले जीवनमा केही ठुलो पाउन चाहनुहुन्छ भने एक न एक दिन त्यो डरसँग टक्कर अनिवार्य गर्नुपर्छ। प्रिय साथीहरू, यी थिए ती 7 विशेष बानीहरू जुन हरेक बुद्धिमान व्यक्तिमा हुन्छन्। त्यसैले यदि तपाईँ साँच्चै आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् I am ready to change र यो भिडियो ती साथीहरूलाई सेयर गर्नुहोस् जो आज हराइरहेका छन्, जसलाई केवल एक सही दिशा चाहिएको छ। साथीहरू, यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथीहरू, तपाईको एक लाइकले हामीलाई यस्तै ज्ञानवर्धक भिडियो बनाउने प्रेरणा दिन्छ। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु।
हस्त, धन्यवाद।